हेलो एभ्रिवान, यहाँहरूलाई स्वागत छ रूपाज भ्लगमा। र आज चाहिँ मर्निङ टाइमको सबै कामहरू सकेर चाहिँ मैले भ्लग चाहिँ स्टार्ट गरेको। अनि त्यसपछि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि चिसो चाहिँ असाध्यै बढेको छ होइन, असाध्यै बढेको छ। अनि तपाईँहरू न्यानो भएर बस्नुहोस् भनेर भन्न चाहन्छु। अनि त्यसपछि जति पनि जे जस्तो मेरो भिडियोहरू छ तपाईँहरूले एक्सेप्ट गरेर मन पराइदिनु भएको छ, त्यसको लागि thank you so much तपाईँहरूलाई। अनि म के भन्न चाहन्छु भने अरू चाहिँ यो चिसो छ नि त, असाध्यै नै चिसो छ। अहिले त बिहान बिहानै हुस्सु लागेर ढ्याम्मै केही नै देखिँदैन। सो दिउँसो चाहिँ तर घाम लाग्ने भइरहेको छ। तर पनि आफूलाई चाहिँ एकदमै सुरक्षित राख्नुहोस्, चिसोबाट जोगाउनुहोस् अनि आफ्नो परिवारजनलाई सबैलाई एकदमै सुरक्षित राख्नुहोस्। तपाईँ सुरक्षित भएर बस्नुभयो भने अभियसली तपाईँको परिवारजनलाई चाहिँ तपाईँले सुरक्षित बनाएर राख्नु सक्नुहुन्छ। अनि त्यसपछि जति नै जे जस्तो भए पनि होइन, मान्छेले चाहिँ कस्तो सोच्ने गर्छ भने मेरो परिवार किन पर्फेक्ट भएन, मेरो परिवार किन चाहिँ यस्तो उस्तो भनेर चाहिँ कस्तो धेरै गुनासोहरू गरिराखेको हुन्छ है। मलाई चाहिँ कति हाँस उठ्छ कि मान्छेले एक्सेप्ट गर्न सकेको छैन, तर त्यो पर्फेक्ट कुराहरू खोजिराखेको हुन्छ कि सानो सानो कुराहरूबाट चाहिँ मान्छे खुसी हुने हो नि त। अनि त्यसपछि सानो सानो कुराहरूबाट चाहिँ मान्छे पर्फेक्ट हुने हो नि त। बिग्रिँदै गएपछि त्यो बिग्रेको कुरालाई सम्हाल्ने कि पर्फेक्ट कुरा खोज्ने हो कि? मलाई कहिलेकाहीँ कति कुराहरू सुन्छु, देख्छु, अनि मलाई कस्तो अचम्म लाग्छ कि मान्छेले चाहिँ भत्केको कुरालाई चाहिँ बनाउने हो नि त, भत्केको कुरालाई भत्किन दिने होइन, भत्केको कुरालाई चाहिँ बनाउने हो। सो मानवतामा पनि त्यही नै हो। मान्छे चाहिँ कतिपय मान्छेहरू चाहिँ पर्फेक्ट कुरा खोजिराखेको हुन्छ, तर त्यो चाहिँ कहिले पनि हुँदैन। तपाईँ आफू एकपटक आफूलाई हेर्नुहोस्, म कस्तो छु अनि त्यसपछि मैले गर्ने कार्य के हो भन्ने कुरा। सो यो त भए कति यस्तो कुराहरू त कति छन् झन् होइन। कुनै बेला म तपाईँहरूलाई सेयर गर्न अवश्य पनि म आतुर छु, तर अहिले चाहिँ मेरो टाइमहरू यस्तै भइरहेको छ। मेरो टाइमहरू चाहिँ एकदमै हिँडिराख्नुपर्ने, एकदमै त्यो के भन्छ, कुकुरको काम पनि छैन, बस्न पनि पाउँदैन भने जस्तै लाइफ भइरहेको छ अहिले चाहिँ। तर पनि केही छैन, मलाई त एकदमै सानो सानो कुराहरूबाट अनि सिम्प्लिसिटी कुराले चाहिँ एकदमै धेरै आफूलाई सन्तुष्टि दिन्छ। त्यो कुरा चाहिँ कायम राख्न एकदमै जरुरी छ। सो आज म के के गर्छु तपाईँहरूलाई देखाउँछु है त। र हाम्रो आमालाई चाहिँ यो के भन्छ, फलामको चुला चाहियो अरे। अनि जाडो छ आज धेरै, फलामको चुला किन्नु जानु आँटेको म। अब के गर्नु, फलामको चुला चाहिँ किनेर ल्याउनु पर्यो। आज त घामै छैन, एकदमै जाडो छ। आगो बालेर चाहिँ चट्टसँगले बस्ने भनेर भन्नुहुन्छ आमा। अनि आज चाहिँ म फलामको चुला किन्न जाँदैछु है साथीहरू। पानी पो सिमसिम सिमसिम पर्दैछ, चुला किन्नु हिँडेको म। हजुर, चुला ल्याइदिनु अरे आमालाई। दाउरा बाल्ने। अब भरे लिएरै आउँछु म। ल ल भाउजू ल। लु पानी पो परे जस्तो छ त आज त, पानी पो छिट्टा हाने जस्तो छ। My God, म चाहिँ जहिले यसरी हो हिँड्ने भनेको। एकदमै रमाइलो लाग्छ हिँड्न चाहिँ। अत्यन्तै चिसो छ आज, अत्यन्तै चिसो। अनि म चाहिँ चुला किन्न जाँदैछु है साथीहरू। यहाँ चाहिँ बस पार्क हो नि त, हाम्रो त घर छेउमा बस पार्क छ नि त। अन्त एकदमै उयो हुन्छ, गाडीहरू एकदमै, गाडीहरूको आवाज चाहिँ एकदमै धेरै आउने गर्छ। अन्त घरदेखि उतापट्टि नै बस पार्क छ। सो आज चाहिँ एकदमै धेरै नै जाडो, पानी पनि परिरहेको छ, यो हुस्सुको पानी होला, खासै पानी परेको त होइन होला, हुस्सुको चाहिँ पानी होला। सो एकदमै तर यस्तोमा हिँड्नु चाहिँ मलाई एकदमै मनपर्छ क्या, कस्तो मजाले यस्तो ठुलो ठुलो लुगा लायो ड्याम्म है, एकदमै रमाइलो हुन्छ। यो चाहिँ हाम्रो ठुलो बस स्ट्यान्ड हो, यहाँनिर चाहिँ हाम्रो ठुलो बस स्ट्यान्ड। अन्त हाम्रो घर चाहिँ ठ्याक्कै यसको अपोजिटपट्टि छ। म चाहिँ फेरि हाम्रो आमालाई चाहिँ जे यो चाहियो भन्ने बित्तिकै ट्याक्कै हिँडिहाल्छु क्या, पैसा बोकै हिँडिहाल्यो। अनि ल्याइदिइहाल्छु आमालाई चाहिँ, ल आजको चुला ल्याउने भनेर भन्नुभयो भने ल न ल भनेर चुला चाहिँ ल्याइहाल्नु पऱ्यो। अस्तिदेखि ल्याउनु चाहिँ मलाई पनि मन लागिरहेको थियो, तर पनि यस्तै हो, टाइमहरू कहिले मिल्दैन कहिले के मिल्दैन। Oh my God, जाडो पनि कति जाडो, कस्तो फोहोर, यस्तो धेरै व्यवस्थापन भएर पनि कति धेरै फोहोरहरू देखाएको यतातिर चाहिँ। बाटो बनाउँछ, अर्को साल चाहिँ फेरि भत्काएर फेरि अर्को बनाउने, यो के खालको यो नियम निस्केको हो पनि। यो दमकमा चाहिँ प्रायः त्यस्तै भइराखेको हुन्छ क्या। यो अस्ति मात्रै बनाएको हो यो बाटो सबै यस्तो बिगारेर फेरि बनायो के क्या। जता पनि गीत बजेको छ, गीत बजेको छ है। गीत चाहिँ बज्नै हुँदैन क्या युट्युबलाई चाहिँ, अघि कपिराइट हानिदिइहाल्छ। अन्त गीत बजेको ठाउँमा त कि त म्युट गर्नु पर्यो कि त भिडियो नै अपलोड गर्नु परेन, कस्तो क्या। अनि आज एक्लै म आएको, सानी छैन, स्कुल गयो नि त सानी, अनि त्यही भएर। यहाँ चाहिँ हनुमान मन्दिर परिसरमा छु है म चाहिँ। यतातिर हनुमान मन्दिर भन्छ। उहाँ मासतिर चाहिँ देखिरहेको थिएँ क्या अलिकति राम्रो खालको, अनि त्यहाँनिर जाँदै गरेको, अब भएन भने चाहिँ उहाँ तल पनि देखिरहेको छु, अनि त्यहाँनिर किनेर लान्छु। अनि आज त कस्तो आगो बालेर आगो ताप्ने खालकै दिन छ के, सो त्यही भएर।
हेर्नु सबै थोक पो हेर्नुपर्छ।
होइन हेर्नुपर्छ नि। मैले चाहिँ यहाँ यो किन्नु आँटेको, हाम्रो दामै मिलिराखेको छैन 50 रुपियाँमा चाहिँ। भाइसँग अर्को भाइ हुँदाखेरि मजाले दिनुहुन्छ ल भनेर दिइहाल्नुहुन्छ है।
के चाहिँ हजुर?
यहाँनिर चाहिँ म चाहिँ प्रायः यहीँनिर किन्छु है सबै सामानहरू। दोकान चाहिँ हेर्दा सानो छ तर कस्तो सबै पाउँछ। अस्ति भट्टे चुला पनि यहीँबाट लगेको। अन्त यो हाम्रो दामै 50 रुपियाँमा, अब भाइ पनि हार्नु मान्नुहुन्न, म पनि दिन्न भनिराखेको छु, अब मान्नुहुन्छ कि हुन्न? लु 50 पनि नभन्नु, 25। अब म सफारीमा जानुपर्छ नि त, म सफारीमा जानुपर्छ नि त।
होइन दिदी, 950 गरेर खरिदेऊ कि।
यो चाहिँ 1000को अरे है खासमा।
होइन बरु।
अनि यहाँ हामी चाहिँ, म चाहिँ बार्गेनिङ गरिराखेको छु। भट्टे चुला हो, कति भयो यो भट्टे चुला पनि मैले हिजो अस्ति लगेको हो। अन्त यो चुला भइहाल्यो, सबै सामानहरू पाउँछ है। यो चाहिँ अब सेकुवाहरू यसमा सेकुवा पनि बनाउनु मिल्छ,
मजाले मिल्छ।
सेकुवा पनि बनाउनु मिल्छ। दोकान हेर्दा यस्तो भए पनि सबै पाउँछ है यहाँनिर चाहिँ सुपथ मूल्यमा। ल गएँ भाइ, बाई। यो चुला किन्नु आएको थियो खासमा,
गाडो गरेर
आमाले अस्तिदेखि भनिराख्नु भएको थियो, आज चाहिँ अब
त्यो लामो खरानी नझर्ने खालको छ।
ए खरानी झरो भने चाहिँ बल्दैन।
आउँछ कि तर कहिले मैला मैला हुँदैन नि त।
कोइले चुला पनि छ, तर अब यो पनि चुला त कतिवटा छ, अनि कति खै के के देख्नु हुँदैन अघि भनेको, यस्तो यस्तो चुला भनेर भनेको आमालाई चाहिहाल्यो।
यो पनि चाहियो।
अनि ल घर पनि आइपुग्यो है। 40 रुपियाँ कटाइदिनु न। ल हुन्छ। ए अब यसले चाहिँ थाम्छै थाम्दैन।
ए लामै रहेछ नि त, लामै रहेछ।
हजुर ला ठिकै हो यो।
यो राम्रो हुन्छ छोटो भए चाहिँ मुनि झर्छ कि, यसमा अलिक वर वर तानो दाउरा चलाउनु पनि भयो, कोइला चलाउनु भयो।
ए अन्त नि ए ए अँ त्यही त, दाउरा पनि कोइला पनि अरे हुन्छ अरे भनेर ल्याएको। के भयो चलेन? यता आएर चलाउ न त, यता आएर। आमा चुला आइपुगेको त अनि।
के हो?
चोकोपन, चोकोपन भनेको मम्मी नुहाउँदै हुनुहुन्छ भन्छु।
मम्मी कहाँ छ अहिले? अलि
यसो अरे यहाँनिर कोइला लाउनु पनि हुन्छ अरे। यो निकालेर चाहिँ यहाँ दाउरा लाएर बालो, यहाँ बसायो, अनि यो लाएर यसरी लाएर यहाँ कोइला लाएर यहाँ माथि बसाउनु पनि मिल्यो होइन। अनि यसलाई यसो गरेर यहाँनिर सेकुवाहरू गर्नु पनि मिल्यो अरे, त्यस्तो अरे। यो निकालेर उयो
यो त अब यहाँ होइन माथि सिरानीमा पनि
अब बाल्ने, बाल्ने, लु बाल्नु नि त, उद्घाटन गरिहाल्नु नि त।
हिँड्न म
अब चुलाको उद्घाटन पनि गरिहाल्नुहुन्छ अरे आमाहरूले। पैसा ए आमा,
मेरो त के
अन्त अब बालिहाल्ने।
विचार गरिहाल्नु त।
त्यो दाउरा कहाँ यहीँ होला नि।
लु
इँटा चाउरा राख्नुपर्छ होला
पर्दैन हौ इँटा सिटा,
खुट्टा छ
खै थाम्छ भनेर भन्यो।
भन्छ नि, त्यो बाक्लोले मात्र खान्छ,
योभन्दा बाक्लो त मैले भेटिनँ।
त्यही त हुँदैन। पैसा बिक्री हुन्छ, अलिकति लगा न।
अब बाल्नु न आज चाहिँ, अनि त्यसपछि भोलि भोलि गर्नु नि।
भोलि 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 विचार गरेर सिमसिम पो पानी पर्दैछ।
यहाँ छ हौ त्यस्तो कहाँ।
अँ पानी पर्दैछ।
यो तुवालोको पानी, यसले पानी
ऊ बाउले ठुलो सानो सानो बोक्नु भएको छ हौ।
ल्याउँछ र त,
लु चुलाको उद्घाटन आज।
यसले पानी ल्याउँछ र चिसो हुन्छ।
आगो हात बल्नु आँटिसक्यो। लु अब
ल
चुलाको उद्घाटन भयो है।
त्यत्तिकै माटो लाउँदा पक्रिन्थ्यो होला।
विचार गरेर
उयो बस्दैन नि फेरि त्यसो गर्यो भने, ऊ त्यो बस्दैन नि फेरि,
यता पनि गिट्टा हुन्छ, यो बलियो हुन्छ, यो बलियो हुन्छ।
सानो हुन्छ यो पस्दैन फेरि त्यसो गर्यो भने।
होइन तल मात्रै नि, यो लाउनेमा त नलाउने नि।
यसो गर्दा पनि भइगयो त है, यसरी लाउँदा पनि भइहाल्छ त। आगो त बलो।
बोल्छ नि आगो ब्यालो छ, के साह्रो चाया लाग्छ चिलाउँछ कुनै पनि त्यस्तै गर्छ,
उठ्यो भने नि दाउरा छ भने यहाँ इस्कुसहरू के केहरू उसिन्ने,
अब भोलि पर्सि त्यो काठहरूको काम गर्दा दाउरा थुप्रो निस्किन्छ।
इस्कुसहरू यहाँ उसिन्ने खालको
भोलि त्यहाँ सक्छ अरे अनि आउँछ अरे।
मासु गर्छ होला नि त्यसलाई।
आफूले गर्नु सकिँदैन, जानिँदैन, पछे
कस्तो भयो? खोइ आगो त बलिसकेछ त नि।
सकाएको नि अब दात्का दात्का
आमामामामामा, नातिसँग गफ गर्दै।
बाङ्ग्राङ्गै गइहाल्छ अनि आ छ छ छ छ छ हुन्छ, यो टेक्नु हुँदैन। काङ्गाको माया मर्यादा हुन्छ, गाउँ ठाउँ भनेर माया मर्यादाहरू हुन्छ।
अनि अब चाहिँ यसरी चुला पनि बलो।
कोसेली खाइन्छ, कुकुवा खाइन्छ, खाजापानी भेट्दै
यसरी चुला सुला आगो बलो है मजाले,
मिठो लगा।
खाइन्छ।
तर सजिलो नि आमा मजाले। अनि अब टक्कसँगले आगो ताप्ने हो, बस्ने हो।
त्यति त भन्नु सम्झाउनु न, सबै कुरा दिमागमा
आज चाहिँ आगो ताप्ने समय भएको छ भन्दै आजलाई मेरो भिडियोबाट बाई बाई।
अग्नेमा मुख्नेमा सबै सम्झाउनु
यहाँहरूलाई पनि त्यो दोकानमा गएर चाहिँ किन्नु होला भनेर भन्न चाहन्छु।
कोही ठाउँमा चाहिँ आशिष
सस्तो नै दिनुहुन्छ हौ त्यहाँनिर त, त्यत्तिको चाहिँ मलाई चाहिँ सस्तै लाग्छ।
लाग्ने मना मर्नुको मनानी काट्नुको बल्छी
अरू पनि किन्छु म, यो चुला मात्रै होइन, अरू अस्ति भट्टे चुला पनि ल्याएको थिएँ होइन, अरू ठाउँभन्दा त्यहाँनिर मिलाएरै दिनुहुन्छ, अन्त के अरे मिलाएर दिनुहुन्छ। र मेरो भिडियो आजलाई चाहिँ यति नै, भोलिको भ्लगमा फेरि आउँछु। अहिलेलाई बाई बाई।